कसरी विद्यार्थीलाई प्रमोट गराउने, कसरी विद्यार्थीलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने, अथवा त्यहाँ गएर विद्यार्थीहरूले देखेपछि ओहो यहाँ त यस्तो हुँदो रहेछ, यहाँको केटाकेटी पढ्ने क्लासरुम यस्तो हुँदो रहेछ, स्कुल यस्तो हुँदो रहेछ, यसरी पढाउँदो रहेछ, टिचर्सको पढाउने टेक्निक यो रहेछ, विद्यार्थीले यो गर्नु पर्नेछ थाहा पाउनु।
र यो सन्देश प्रवाह गरिरहनु भएको छ। र भर्खरै मात्र पनि हामीले रियालिटी सो डान्स युनिभर्समा, जसको चाहिँ उहाँले अघिल्लो वर्ष कोरियोग्राफी गर्नुभएको छ, प्रोग्रामलाई नै डिरेक्सन गर्नुभएको थियो र उहाँले धेरै रियालिटी सोहरूमा काम गरिसक्नु भएको छ। मैले मेरो भाषामा भन्नुपर्दा उहाँ चाहिँ खोज अनुसन्धानकर्ता हुनुहुन्छ। अझ त्यसमा पनि लोप हुन लागेको जातिहरूलाई उहाँले गाउँमै गएर उहाँले बजाउने, उहाँले चाल्ने स्टेप्सहरूलाई सिकेर बच्चालाई सिकाएर चाहिँ एउटा मञ्चमा उतार्न उहाँले एकदमै राम्रो काम गरेको छ। र मलाई लाग्छ स्कुलले पनि आफ्नो भाषा, संस्कृति, कलालाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने कुराको सन्देश दिनको लागि चाहिँ उहाँलाई हामीले एउटा वक्ताको रूपमा यहाँ पाइरहँदाखेरि एकदमै खुसी लागेको छ। धेरै नृत्यकर्मीहरू हुनुहुन्छ, उहाँले सिकाइदिनुहुन्छ र स्टेजमा नचाइदिनुहुन्छ, फर्स्ट सेकेन्ड थर्ड हुन्छ। तर फर्स्ट सेकेन्ड थर्ड मात्र नभएर साँच्चै नै हाम्रो संस्कृति चाहिँ के हो त, हाम्रो धरातल के हो, हाम्रो वास्तविकता के हो, हाम्रो आधार के हो भन्ने कुरा चाहिँ उहाँले कोट्याइ कोट्याइ मेचीनगरमा मात्रै नभएर चाहिँ पश्चिम रुकुम डोल्पासम्मको संस्कृतिलाई उहाँले जुन स्कुलमा पस्काउँदै हुनुहुन्छ त्यो चाहिँ एकदमै राम्रो पक्ष हो र उहाँसँग हामी काम गरिरहेका छौँ। र यस विषयमा जानकारी गराइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र फेरि पनि हामी चाइनासँगको एउटा हाम्रो कोलाबोरेसन छ। हामी कुन हिसाबमा कुन लेभलमा काम गर्ने त, बच्चालाई हामीले नगरभित्र मात्रै नभएर, हाम्रो प्रदेशमा मात्रै नभएर, नेसनमा मात्रै नभएर इन्टरनेसनल लेभलमा अहिलेको समयमा ग्लोबलाइज यो एउटा ग्लोबल सिटिजनको रूपमा बच्चालाई कसरी उत्पादन गर्ने भन्ने कुरामा हामी निरन्तर लागिरहेका छौँ। र यो यात्रामा हामी फेरि पनि जोडिएका छौँ चाइनासँग। र चाइनाको हाम्रो प्रोजेक्ट कस्तो हो सरले अघि भनिसक्नुभएको छ। यस विषयमा हाम्रो चाइनाको प्रोजेक्ट हेड विकास दाहाल सर हुनुहुन्छ। फेरि पनि अलिकति प्रष्ट रूपमा भनिदिनको लागि।
सम्पूर्ण शिक्षकवर्गहरूमा, शिक्षकहरूमा साथै उपस्थित सम्पूर्ण आदरणीय गुरुबाजुहरूमा म मेरो व्यक्तिगत र संस्थाको तर्फबाट स्वागत गर्न चाहन्छु। हामीले तिनवटा विषयमा, मूलत तिनवटा विषयमा जानकारी एवं यो पत्रकार सम्मेलन गर्ने जुन सल्लाह गऱ्यौँ, एउटा छोटो समयमा पनि यहाँको उपस्थितिले हामीलाई एकदम बहुमूल्य छ, मूल्य छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र म विषयगतमा जस्तै हामीले आजबाट अफिसियल्ली नै चाइना प्रोजेक्टको, चाइनाको फ्युजन राज्यमा भएको झाङझाउ युनिभर्सिटीमा साइन्स एन्ड टेक्नोलोजी युनिभर्सिटीको आजबाट हामीले भगिनी सम्बन्ध भन्दो रहेछ, यसलाई इङ्ग्लिसमा सिस्टरहुड रिलेसनसिप भन्छ। त्यस अन्तर्गत चाहिँ हामीले कला संस्कृतिको आदान प्रदान, नेपाल र चाइना बिचको कला संस्कृतिको आदान प्रदान साथसाथै चिया सम्बन्धीको, जस्तै हामीले चिया सम्बन्धीको विषयगत रूपमा कस्तो भन्ने गर्दा उत्पादनको विषय नभएर हाम्रो बजारमा जुन स्थानीय स्तरमा, हाम्रो जुन स्थानीय स्तरमा रहेको चियालाई कसरी चाहिँ बजार प्रवर्धन गर्ने, त्यसलाई प्रमोसन कसरी गर्ने, त्यसको पोस्ट प्रोडक्सन जस्तै स्वाद, चियाको स्वाद पनि विभिन्न प्रकारका हुन्छन्, त्यसको विषयमा हामी पनि अझ सिक्ने क्रममा छौँ। त्यसको स्वादहरू कसरी थाहा पाउने, टेस्टिङको कुराहरू छ, त्यसलाई प्याकेजिङको कुराहरू छ, सम्पूर्ण त्यसको विषयमा चिया सम्बन्धी हामी चाहिँ चिया सम्बन्धी चाहिँ पहिलो प्रोजेक्ट हो। त्यस अन्तर्गत पनि हाम्रो धेरैवटा प्रोजेक्टहरू रहेको छ, जस्तै त्यसपछिको टेक्सटाइल भन्ने जुन कपडा सम्बन्धीको उत्पादन हुन्छ, हामीले विगत धेरै वर्षदेखि, विगत 10-12 वर्षदेखि नै स्कुलमा हाम्रो विद्यालयमा नै एक्स्ट्रा करिकुलर एक्टिभिटिज अन्तर्गत जुन पेपर कटिङको कुराहरू रह्यो, स्टिचिङ निटिङको कुराहरू रह्यो, ती कुराहरू नै झाङझाउ युनिभर्सिटीका एकजना प्रोफेसरले नै पछिल्लो केही समय अगाडि विद्यालयमा अनुगमन गर्नुभएको थियो, आउनुभएको थियो, भ्रमण गर्नुभएको थियो। यो विषयमा हाम्रो फर्दर केही पनि कुरा भएको थिएन त्यति बेलासम्ममा, जति बेलासम्म हाम्रो चिया प्रशोधन सम्बन्धीको विषयगत मात्र कुराहरू चलिरहेको थियो। उहाँले सम्पूर्ण इसिएको क्लासेसहरू भ्रमण गरिसकेपछि विद्यार्थीहरूसँग एउटा छोटो अन्तर्क्रियामा उहाँले के पनि भन्नुभएको थियो भने, जुन चाइनामा चाहिँ यस्ता जुन हामीले सञ्चालन गर्दै गरेको एक्स्ट्रा करिकुलर एक्टिभिटिज रहेको छ, त्यो चाहिँ क्लास 12 पास आउट गरिसकेपछि मात्रै गर्न पाइन्छ, किनकि त्यसमा चाहिँ धेरै कुराहरू, औजारका कुराहरू रहेछन्, सियो कैँची सामान्य कुराहरू, त्यो चाहिँ प्लस 2 पास गरिसकेपछि मात्रै चाहिँ गर्न पाइने। तर हाम्रो देश, विशेष गरी हाम्रो विद्यालयमा कक्षा 1 देखि नै हामीले हाम्रो विद्यार्थीहरूलाई एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा विभिन्न विषयगतहरू शिक्षाहरू आदान प्रदान गरिरहेका छौँ भनेको देख्नुहुँदाखेरि उहाँ एकदम प्रसन्न हुनुभएको थियो। र यस विषयमा चर्चा हुँदै गर्दाखेरि किन चिया प्रशोधन, किन कृषि सम्बन्धी मात्र गर्ने, व्यवहारिक शिक्षालाई पनि अगाडि बढाउँ, व्यावसायिक पनि अगाडि बढाउँ भनेर सल्लाह हुँदै गर्दाखेरि हामी यो विषयमा चाहिँ हाम्रो विद्यालय, यो हाम्रो सौभाग्य पनि हो, हाम्रो विद्यालय चाहिँ global university and science and टेक्नोलोजीमा चाहिँ हामी चाहिँ पास भएका छौँ भन्न चाहन्छु। हामी त्यो विषयमा हामी छनौट भएका छौँ। हाम्रो विद्यालय साथसाथै नेपालभरिमा अहिले यो विद्यालयमा चाहिँ हामी मात्र अगाडि छौँ जस्तो लाग्छ मलाई, मेरो नलेजले चाहिँ। अब योभन्दा अगाडि केही छ भने चाहिँ यो पछि अध्ययन गर्ने कुरा हो। प्रदेशमा चाहिँ हामी प्रदेश नम्बर 1मा प्रदेश कोशी प्रदेशमा हामी पहिलो विद्यालय हो सर सिस्टम रिलेसनसिपको लागि चाहिँ। र चिया सम्बन्धीमा मैले भनिहालेँ, व्यावसायिक शिक्षाहरूको विषयमा भनिहालेँ। र त्यसपछि हामी सेप्टेम्बर 4 तारिकमा आयोजना हुन लागेको फ्युजन राज्यमै सेप्टेम्बर 4 तारिक चाहिँ यो कार्यक्रम नेपाली मितिअनुसार भदौ 19 गते यो कार्यक्रम रहेको छ। 2 दिन अगाडि नै यहाँको सम्पूर्ण त्यसको व्यवस्थापनहरूको कुराहरू उतैबाट जुन झाङझाउ कलेजको युनिभर्सिटीको चाहिँ एउटा व्यवस्थापन समिति छ, उहाँहरूले यो सम्पूर्ण व्यवस्थापन मिलाउनुहुनेछ। र त्यस कार्यक्रममै चाहिँ त्यहाँ गएर कसरी कक्षाहरू सञ्चालन गर्ने, कसरी यस विषयमा चाहिँ सुरुमा कसरी यस विषयमा चाहिँ एउटा जुन ट्रेनिङ जुन शिक्षक या जुन एउटा टिम त्यहाँ उपस्थित हुनेछ उहाँले सम्पूर्ण 22 दिनको तालिम दिनुहुनेछ। त्यसपछि यहाँ आफ्नो विद्यालयमा आफ्नो म्यानेजमेन्टसँग सेयर गरेर आफ्नो शिक्षक कमिटीसँग सेयर गरिसकेपछि उहाँबाट यता उहाँको टिमहरू यता आइसकेपछि यसलाई कक्षाहरू हामीले कक्षा व्यवस्थापन कुराहरूमा चाहिँ कक्षाहरू तयार मात्र गरिदिनु पर्नेछ, ल्याबहरू तयार मात्र गरिदिनु पर्नेछ, सम्पूर्ण त्यसको व्यवस्थापन सबै निरीक्षणहरू उतैबाट हुन्छ र सम्पूर्ण कुराहरूको त्यसको म्यानेजमेन्टबाट सम्पूर्ण जति सामग्रीहरू चाहिन्छ सम्पूर्णहरू सबै उतैबाट निरीक्षण हुने कुरा पनि जानकारी गराउन चाहेँ। र यसले चाहिँ हामीलाई हामी भित्र मात्र सीमित नभएर हामीलाई देश विदेशमा पनि आदान प्रदानको शिक्षा आदान प्रदानको विषयहरूमा धेरै फाइदा पुग्नेछ, हाम्रो विद्यार्थीहरूलाई धेरै फाइदा पुग्नेछ भन्ने कुरा विश्वस्त छौँ हामी। केही कुराहरू अझै केही कुरा थप गर्नु परेमा म पछि यहाँलाई एड गर्न सकौँ मेरो कुरा पनि
हामी एभ्री इयर हामीले नयाँ नयाँ प्लानिङहरू गरिरहेका छौँ र यो वर्ष पनि हामीले वर्षको अन्त्य, लास्ट इयर हामीले वर्षको अन्त्यमा नेक्स्ट इयरको हाम्रो भिजन चाहिँ सेपमूलक शिक्षा, ललितहानिक शिक्षा, इष्ट होराइजन शिक्षा भन्ने मूल नाराका साथ हामीले नयाँ वर्षको सुरुवात गर्दै विभिन्न प्रोजेक्टहरू, नयाँ प्रोजेक्टहरू लन्च गर्दै हामी यो वर्ष अगाडि बढ्छौँ र विद्यार्थीहरूलाई यसबाट धेरै नै लाभान्वित हुने कुरालाई हामीले एकदमै प्रष्टसँगले बुझेका छौँ र आगामी दिनमा पनि हामी यसरी नयाँ नयाँ कार्यक्रमहरूसँग जोडिँदै जानेछौँ। र यस आजको यस हाम्रो अफिसियल च्यानल, युट्युब च्यानल अनि हाम्रो डिसी लगायत अन्य यो प्रोजेक्टसँग सम्बन्धित कुराहरूमा यहाँहरू केही जिज्ञासा भए यहाँहरूले हामीलाई सोध्न सक्नुहुन्छ। हामी फेरि यहाँहरू क्लियर गर्दै जानेछौँ। यहाँहरू सबैजनालाई
स्कलरसिपमा चाइना लाने भन्ने कुरा पनि भयो।
त्यसको मान्यता त सरकारले दिनु पर्ला नि, त्यसको लागि त प्रोसेसहरू।
छ सायद न त गभर्मेन्टले एप्रुभ गर्ने त मान्यता नभएको थियो भने त नेपाल गभर्मेन्टले एप्रुभ नगर्नुपर्ने हो।
ए ए
यो त हामीले पार्टनरसिप गरिसकेपछि गभर्मेन्टले एप्रुभ गरिसकेको छ, सायद मान्यता हुन्छ होला।
ए
यसमा अझै एड गर्दा यस्तो हुन्छ भने जस्तै हामीले चाहिँ हाम्रो स्थानीय शिक्षा निकायसँग समन्वय गर्दाखेरि यसको प्रावधान कस्तो रहेछ भने पछि यदि विद्यालयमा हामीले स्ट्रिम नै ल्याएर सञ्चालन गऱ्यौँ भने मात्रै एनइबीसँग हामीले समन्वय गर्नु पऱ्यो, अनुमति लिनु पऱ्यो। होइन हाम्रै यो चाहिँ हामी विद्यालयसँगै भित्र रहेर गर्दा भने चाहिँ स्थानीय निकायलाई जानकारी गराएर चाहिँ गर्दा पनि हुन्छ।
अनि प्रोग्रामहरू पर्दा या कुनै पनि कम्पिटिसन, रियालिटी सोहरू जाँदा या कुनै पनि नयाँ गीतहरू चाहिँ हामीले उत्पादन गरेर चाहिँ त्यसको चाहिँ भिडियोहरू बनाउँदा केही प्रोग्रामको बेला मात्रै आउँथ्यो।
अरू टिचर हुन्छ, उहाँले एसिस्ट गर्नुहुन्छ, उहाँले
म तपाईँले प्यारागनमा जोड्नुभयो, प्यारागनमा पनि म त्यही के हो, मैले काम गर्ने दुईवटा स्कुल छ, एउटा प्यारागन र एउटा स्वाइली, तर स्वाइली चाहिँ धेरै अगाडि।
यस्तो भएको म यसको डाइरेक्सन पनि गर्नु। हाम्रो अफिसियल भिडियो चाहिँ यो पहिलो चाहिँ होइन, अहिले जुन आउन आँटेको योभन्दा अगाडि पनि हामीले विभिन्न जात जातिको गरिसकेको होइन भने हामीले एकदमै मुसा जातिको पहिलोपल्ट नेपालमै मुसा जातिको गाना निकाल्ने हामी स्कुलहरू
जस्तै बजारीकरणको अवस्थाको विषयमा अध्ययन गर्न जाँदै हुनुहुन्छ, उत्पादनको विषयमा तपाईँहरूले नेपालमा उत्पादित चियाको विषयमा कति अध्ययन गर्नुभएको छ, कति अनुसन्धान गर्नुभएको छ, त्यो शिक्षा लिएर उहाँ सहरीकरण गर्नको लागि त्यसले कतिको सहज हुन्छ, यहाँको अवस्था हामीले पक्कै पनि बुझ्नै पर्छ। उत्पादनको विषय कसरी बुझ्नुभएको छ र बजारीकरण जाँदाखेरि त्यहाँ सहजीकरण कसरी गर्नुहुन्छ त्यो विषय।
सँगसँगै मैले अघि देखिरहेको हो, सर्वप्रथम त ईश्वरलाई धन्यवाद, उहाँले अघि बधाई भन्दा खुसीको कुरा हो, हाम्रो क्षेत्रको एउटा गहना पनि हो जस्तो लाग्छ मलाई। उहाँले कतिजनाको चाहिँ योगदान दिनुहुन्छ भने अहिले हामी अघि सरले भन्दै हुनुहुन्थ्यो, छात्राहरू चाहिँ अलिकति लजाउने स्वभावको हुन्, हरेक चाहिँ कसैको विज्ञानको अगाडि जाँदा उनीको के प्रोग्राम राखेका छन्, अरू अरू कार्यक्रम पनि गरिरहेका छन् भनेर धेरै कुराहरू गर्नुहुन्छ तपाईँहरूबाट।
पहिलोचोटि एउटा प्रोजेक्ट आएको छ र यसले कतिको फाइदा गर्दो रहेछ र यसलाई हामीले अहिले सब्जेक्टकै रूपमा त ल्याएको छैन, एउटा सानो प्रोजेक्टको रूपमा मात्रै लिन आँटेको छौँ। यही कुरालाई स्टडी गर्नको लागि पहिलोचोटि हामी जाने, त्यसलाई स्टडी गर्ने, टिचरले ट्रेनिङ पनि लिन्थ्यौँ र त्यसलाई ल्याएर यहाँ आइसकेपछि हामीलाई त्यसले चाहिँ कतिको लाभकारी हुँदो रहेछ, अनि त्यसलाई फर्दर चाहिँ एउटा कोर्सकै रूपमा लानुपर्ने हो कि एउटा सानो उसकोमा पार्टमा मात्रै राख्नुपर्ने हो कि, त्यो पछि मात्रै हामी एकचोटि गएर भिजिट गरेर त्यो आफै गएर आँखाले देखेको जस्तो अनुभव गरेको हुँदैन, त्यो गर्ने भन्ने कोसिसको लागि चाहिँ हामी दुईजना त्यसमा महिला म आफै भइहालेँ।
अस्ति त्यो एउटा अवार्ड कार्यक्रममा अस्ट्रेलियासँगै जाँदाखेरि त्यहाँ कुराकानी भएको थियो। उहाँकोमा चाहिँ चाइनाबाट धेरै ठुल्ठुलो मान्छेहरू आउने, कहिलेकाहीँ एम्बासेडर पनि त्यहाँ स्कुलमा आउने, चाइनाबाट धेरै पनि स्टुडेन्ट एक्सचेन्जको प्रोग्रामहरू धेरै रहेछ। मैले भने यस्तो खालको प्रोग्रामहरू चाहिँ हामीलाई पनि दिए हुन्थ्यो, हामीले पनि मौका पाए हुन्थ्यो भनेर मैले एकचोटि कुरा गरेको थिएँ। चाइनिज टिचर्स आएर चाहिँ भोलन्टियरमा भोलन्टियरीले खटिदिने, स्वैच्छिक तरिकाले खटिदिने, चाइनिज भाषाहरू सिकाउने, हामीले पनि गरे हुन्छ कि हुन्न भनेर सोधेँ। सर तपाईँ तराईमा पढ्नुभयो, अलि इन्डियाको बोर्डर पनि नजिक छ, अलि अप्ठ्यारो चाहिँ हुन्छ कि भन्नु चाहिँ भन्नुभयो। तर अब यो सन्दर्भमा चाहिँ मलाई लाग्यो हामीले त स्कुल शैक्षिक गतिविधिसँग मात्रै जोडिने हो, राजनीतिक गतिविधि भन्दा पनि शैक्षिक गतिविधि हुन त भलै शैक्षिक गतिविधिसँग जोड्दा पनि अब यसको कोइन्सिक्वेन्सेस के के हुन्छ, यसको परिणामहरू के हुन्छ हामीलाई अहिले थाहा छैन। तर हामी विशुद्ध रूपमा जोडिन खोजेको चाहिँ राजनीतिक को पाटोबाट भन्दा पनि विशेष गरी शैक्षिक पाटोबाट कसरी विद्यार्थीलाई प्रमोट गराउने, कसरी विद्यार्थीलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने, अथवा त्यहाँ गएर विद्यार्थीहरूले देखेपछि ओहो यहाँ त यस्तो हुँदो रहेछ, यहाँको केटाकेटी पढ्ने क्लासरुम यस्तो हुँदो रहेछ, स्कुल यस्तो हुँदो रहेछ, यसरी पढाउँदो रहेछ, टिचर्सको पढाउने टेक्निक यो रहेछ, विद्यार्थीले यो गर्नुपर्ने रहेछ थाहा पाउँछ। यो प्रोजेक्टमा के गर्नुपर्दछ भने लास्टमा एउटा एप्रुभल लिनुपर्ने रहेछ यो के अरे स्थानीय पालिकाको शिक्षा विभागबाट।
पर्छ। पर्छ।
अनि मैले यो प्रस्ताव सबै कुरा उहाँ माथिबाट आइसकेपछि मैले होम सरसँग सम्पर्क गरेँ, सर हामीलाई यस्तो यस्तो छ, हाम्रो सबै यो अप्रुभल भइसक्यो, यसरी जोडिनुपर्छ भन्दा मैले जे सोचिरहेको थिएँ मनमा नै सरले त्यही कुरा उठाउनु भयो। होइन यो होइन सर, मैले उहाँ एकचोटि म चाहिँ सम्पर्क गर्छु है, अलिकति कुरा गम्भीर पनि हुनसक्छ, राजनीतिक हिसाबले गम्भीर भयो यो कुरा त के हुनुपर्छ भनेर उहाँले मलाई होल्ड गर्नुभयो, केही समय होल्ड गर्नुभयो र सायद सरलाई लाग्छ माथि शिक्षा विभागमा अथवा यता सिडिओ कार्यालयमा सोधेर अनि शैक्षिक गतिविधि मात्रै हो नि त भन्नुभयो। हो, विशुद्ध शैक्षिक गतिविधि हाम्रो यसमा विद्यार्थीलाई राजनीति सिकाउने कुरै भएन। पछि उनीहरूले के अरे 12 पास गरिसकेपछि उनीहरूको विवेक अनुसार आफ्नो ठाउँमा आस्था हुनु, एक एकवटा ठाउँमा लाग्नु भन्ने कुरा अलग हो भनेर भनिसकेपछि अनि सरले हुन्छ त्यसो भएदेखि माथि मैले सोधेँ भन्नुभयो। झुलन सरले उठाउनु भएको कुरा एकदम सावधान रहेछ। यो कुरा चाहिँ के होला भन्ने अब हामी राजनीतिक हिसाबबाट त जोडिँदैनौँ, विशुद्ध विद्यार्थीकै शैक्षिक गतिविधिबाटै जोडिने हो विद्यार्थीलाई होइन त। भविष्यमा त्यस्तो पनि हुन चाहिँ सक्छ कि भन्ने, त्यस्तो नहोला तर त्यस्तो हुन सक्छ कि भन्ने चाहिँ एउटा मनमा चाहिँ हामीलाई लागेको चाहिँ छ।
लाग्छ।
तर पनि हाम्रो उद्देश्य चाहिँ विशुद्ध शैक्षिक गतिविधि नै गर्ने हो भन्ने हो।
मैले फाग्लुङको अन्तिमदेखि फलो गरेको
यस क्लब